सो भिटेनसँग चाहिँ अब यो भन्न मिल्छ कि मिल्दैन, तर
मिल्छ।
मैले हामी कति यस्तो थियो नि, हामी खासमा we were supposed to do a film together होइन,
What the fuck is happening के केटाहरूलाई म बुझ्नै सक्दिनँ कि यस्तो कुराहरू। थोडी न म अरिजित सिंह हो भने एक ठाउँमा बसेर गाएर हामी त ब्रो भाइब दिने हो नि।
यसै जनता स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज भिडियो के सम्बन्धी रहेको छ भनेर तपाईले थम्बनेल र हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। यदि नेपाली हिपहपमा दिनैभरि र साताभरि के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। नायिका उपासना सिंहसँग चाहिँ भिटेनको फिल्म आउँदैछ, एउटै स्क्रिनमा चाहिँ हामीले देखिरहेका छौँ भिटेन र उपासनालाई भनेर। योभन्दा केही वर्ष अगाडि मैले न्युज कभर गरिरहँदा त्यो फिल्म सम्बन्धी कुनै पनि जानकारी आजसम्म मैले पनि अपडेट गराएको थिइनँ। मैले मात्र भनेको थिएँ कि फिल्म आउँदैछ, त्यो सम्बन्धी कुनै पनि अपडेट थिएन। तर आज विश्व लिम्बूको पोडकास्टमा उपासना सिंहले चाहिँ फिल्म सम्बन्धी कुराकानी गर्नुभएको छ। ऱ्यापर सँगसँगै भिटेन एक्टिङमा पनि अब्बल रहेको कुरा चाहिँ उहाँले प्रस्ट्याउनु भएको छ।
ल जाउँ अब अर्को तस्बिरमा।
भिटेन।
रिटर्न
सो भिटेनसँग चाहिँ अब यो भन्न मिल्छ कि मिल्दैन, तर
मिल्छ।
मैले हामी कति यस्तो थियो नि, हामी खासमा we were supposed to do a film together होइन, सँगै खासमा
ओ कसरी थाहा पाएँ मैले त्यो यत्तिकै राखेको फोटो यार।
हो र थियो होइन।
अँ
अनि त्यसपछि तर त्यो फिल्म पोस्टपोन भयो भनौँ न, होपफुली हुन्छ होला।
ऊ पनि एज एन एक्टर कि maker? As an actor.
No, as an actor
वा कस्तो हुन्थ्यो होला यार त्यो।
त्यही भने त्यो फिल्म हुनुपर्छ है। अब अहिले यहाँ टिमलाई भनिरहेको छु त्यो फिल्म चाहिँ गर्नैपर्छ भनेर।
अँ अँ अँ
स्क्रिप्ट पनि एकदमै राम्रो थियो अनि हामीले वर्कसपमै हामी बसिसकेको थियो खासमा, अनि हामी सँगै वर्कसप गर्न पायो, 3-4 I think 4-5 days गऱ्यो।
अँ ओ
अनि त्यसपछि फेरि ब्रेक लियो अनि त्यो भयो।
उम्, अँ
अनि त्यो 3-4 दिनमा जति मैले उसलाई चिनेँ, ऊ पनि एकदमै, मलाई त एकदमै सोझो लाग्यो, एकदमै सोझो अनि ग्राउन्डेड, त्यो त भन्नै पर्दैन जस्तो लाग्छ।
उम्, अँ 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 उम्,
त्यो उसको पर्सनालिटीले पनि थाहा हुन्छ। I think सबै अडियन्सले मन पराउने रिजन पनि एकदमै हम्बल, अनि त्यसपछि भनौँ न जे हो त्यही हो, त्यो एकदम बढाइ चढाइ गरेर केही नगर्ने केही नभन्ने खालको, अनि एकदमै talented artist of course
अँ उम्, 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 स्ट्रेट फरवर्ड होइन? okay. So अनि त्यो कति भयो त त्यो गरे चाहिँ, त्यो मुभीको लागि त्यो वर्कसप गरे चाहिँ?
भयो होला, तर 1-2 वर्ष त
1-2 वर्ष नै भयो है। ओहो, त्यसपछि त्यत्तिकै पोस्टपोन भएको छ त्यो, नहुने भन्ने पनि टुङ्गो लागिसकेको छैन, हुने भन्दाखेरि हुने हो कि नहुने हो त्यस्तो छ।
भयो। अलि रोकेको छ, तर हुनपर्ने प्रोजेक्ट हो, किनभने एकदमै नै राम्रो स्क्रिप्ट, डिफ्रेन्ट खालको स्क्रिप्ट थियो।
हो। ओके, दुईजना एकदम प्रपर जोडीकै रूपमा देखिने गरी थियो काइन्ड अफ।
त्यो चाहिँ भयो भने भन्नु पऱ्यो।
ओके, ऱ्यापहरू सुनाउँदैन थियो भिटेनले त्यो बेला?
ऊ त एकदमै सोझो, मैले भने नि एकदम ज्ञानी, अनि तर मलाई एज एन एक्टर पनि मलाई पोटेन्सियल चाहिँ एकदमै देख्थेँ म, किनभने एकदमै डेडिकेटेड आर्टिस्ट, आफू नै अब आर्टिस्ट हुने बित्तिकै त्यो भएर पनि होला, तर स्क्रिप्टमा बस्दाखेरि पनि एकदमै कन्सन्ट्रेट गरेर एकदमै टाइममा आउने, अनि त्यसपछि केही नआउने बित्तिकै टिमसँग डिस्कस गर्ने, अनि टाइम दिने, भ्याल्यु गर्ने, आर्टलाई भ्याल्यु गर्ने मान्छे।
ओके ओके, ऱ्यापहरू त डेफिनेटली सुनेको छ होला भिटेन होइन?
सुन्नु छ हजुर।
ओके, भिटेनले चाहिँ के भनेर बोलाउँथ्यो? उपासना भन्थ्यो कि साथी भन्थ्यो कि
उपासना नै खै, हामी त त्यसरी हामी धेरै बोल्दै बोलेन के।
ए
म भने नि, म पनि खासमा हतपत बोल्न मलाई एकदम अप्ठ्यारो लाग्छ, अनि ऊ पनि एकदम साई खालको रहेछ, लाइक हाई हेलो अनि के छ कस्तो के खालको यस्तो
हाई मात्रै हुन्थ्यो होला? ओके ओके, ल गजब गजब, यो फिल्म चाहिँ बन्नुपर्छ है, हाम्रो पनि माग छ।
पर्छ।
अब भने सङ्घहरू सम्बन्धी अपडेट दिन चाहन्छु। सङ्घहरूको कुराकानी गर्नुपर्दा केबिएनको तर्फबाट हमालसँग चाहिँ सार्वजनिक भएको छ अडियोको रूपमा। यहाँ चाहिँ जेएमसीलाई डिस र साउट आउट रहेको छ एवाइजीलाई, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
लेख्न नसकेपछि गीत बन्छ यहाँ कन्डोमा। भेडाहरूलाई चाहिने त्यही, त्यसैले त अन्धो बा। फरक त्यही भएर मेरो रेस्पेक्ट गर्छु रियल आर्टलाई। रोसी सेउसी होइन भाइब हान्छु म ब्यान्डोमा। ज्यान ट्याङ्कर यो पुग्दैन नि क्याम्पेले, बाढी बग्छ विस्कीको यहाँ छुँदैन नि स्याम्पेनले।
त्यसै गरी आजको दिनमा प्राप्त भएको अर्को सङ रहेको छ पेमा लोप्चनको तर्फबाट छैन बुझेको सङ चाहिँ म्युजिक भिडियोको साथमा आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
पासो घाँटीमा बस्यो नेक्लेस बनी, निन्द्रै लाग्दैन रातभरि छटपटी। ऐ साथी म बेपत्ता भए भने केही गरी या खोज्नु है भेट्छ मेरो गीत भरि। साथी पाइले भए भन्छ हेर चेन्ज।
अब चाहिँ भने अपकमिङ सङ सम्बन्धी अपडेट दिन चाहन्छु। अपकमिङ सङको कुराकानी गर्नुपर्दा इमिजेनको तर्फबाट सङ आउँदैछ योङ वेबसँग कोलाबोरेसन रहेर मख, जसको टिजर आउट भएको छ। फुल सङ कहिलेसम्ममा सुन्न पाउँछौँ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
भाइबमा भाइबमा केटाहरू सबजना भाइबमा।
त्यसै गरी अर्को अपकमिङ सङ रहेको छ एवाइजीको तर्फबाट रमझम रहेको सङको टाइटल टिजर आउट भएको छ। कहिलेसम्ममा आउँछ एवाइजीको रमझम सङ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
अझ सोच्दै कि बुझेन हाम्रो लङ टर्म, अझै बढिरहेछ हाइप हाम्रो झन झन, वरिपरि हल्ला हाम्रो गन गन, म चाहिँ एवाइजीको ब्लक परिरहन्छ।
त्यसै गरी आजको लागि अर्को अपकमिङ सङ रहेको छ बिपु सोल्टाको तर्फबाट पश्चिमे भाइब सङको पनि टिजर आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल सङ कहिलेसम्ममा आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु।
People soul and the mic. Aha. Yo, hey, पश्चिमे भाइब नि लक्ष पश्चिमेहरूको रिस पनि आएको, स्ट्रिटको फाइटरहरूको बनाइदिन्छु मैले घर पुरै बाजो।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट एसटीमेनको लाइभको कुराकानी गर्न चाहन्छु। एसटीमेन चाहिँ लाइभमा रिसाएका छन्। रिसाउनुको कारण चाहिँ धेरैजनाले एसटीमेनले कन्सर्टमा गएर ऱ्याप गाउने भन्दा नि लिपसिङ गर्ने भनेर धेरैजनाले कुरा गरिरहँदा यो प्रश्नमा चाहिँ एङ्ग्री हुँदै रिप्लाई दिएका छन्। लाइभमा के भनेका छन् तपाईँले हेर्न सक्नुहुनेछ। अनि कुरा कस्तो लाग्यो एसटीमेनको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
What the fuck के, what the fuck is happening के केटाहरूलाई म बुझ्नै सक्दिनँ कि यस्तो कुराहरू। थोडी न म अरिजित सिंह हो भने एक ठाउँमा बसेर गाएर हामी त ब्रो भाइब दिने हो नि। गीत बनाइसकेको छ, हिट भइसकेको छ, चिलमा गीत गाउँदै चिलमा गीतै बजाएर पनि ल लिपसिङ ब्रो हामी गाउँ नगाए पनि हुन्छ कि, आएर नाच्दै पनि पुग्यो कि अडियन्सलाई। ओहो यो मान्छे कस्तो रहेछ त भिडियोमा हेरिरहेको मान्छे अब उसको गाउँठाउँमा गएर स्टेजमा गएर यसो भाइब गरिदिँदा पनि पुग्यो के, हो कि होइन भन त केटाहरू, हो कि होइन ब्रो? रमाइलो त्यही हो कि रमाइलो त्यो होइन कि त्यहाँनिर आएर मैले स्वर सुनाउन आएको हो र म भने, मेरो स्वर कस्तो छ, मैले कस्तो गाउँछ भनेर सुनाउन आएको थोरै हो र भने। What the fuck bro, अलिकति दिमाग लगाउनु पऱ्यो। थोरै अरिजित सिंहको कन्सर्टमा गएको हो र भने, अरिजित सिंहको कन्सर्टमा गएको हो र, शिव परियारको कन्सर्टमा गएको हो र, एसटीम्यानको कन्सर्ट हो नि ब्रो, एसटीम्यानको कन्सर्ट हो, पारामा हान्ने हो नि ब्रो। एक दुईजना हुन्छ है, एक दुईजना हुन्छ केटाहरू लिपसिङ गर्छ भन्छ, लिपसिङ नै हो ब्रो सबै। के गर्ने हो र भने हामीलाई हेर्न आउने हो माया गर्ने दाजुभाइहरूले, दाजुभाइ दिदीबहिनी जो पनि होस् न होइन, सबले हेर्न आउने हो। उसको गाउँठाउँमा गएर ठ्याक्क जाँदाखेरि उनीहरूलाई खुसी हुन्छ, मलाई माया गर्ने मान्छेहरूले कति माया गर्नुहुन्छ मलाई, ओहो एसटी आएछ है, त्यही हो क्या खुसी भनेको। बुझ्नु पर्यो ब्रो, हो कि होइन? यो कुरा को कोलाई सही लाग्यो? सही लाग्ने जतिले छ नि सही हो भनेर कमेन्ट गरेर त केटाहरू, सही हो मात्र आउनु पऱ्यो है, सही हो मात्र आउनु पऱ्यो। ट्रु लाग्ने जतिलाई, ट्रु जसलाई लागेको छ सही हो है। ल हेर ब्रो, हो कि होइन रहेछ त, सही हो नि ऊ, सही हो, देख्यो, सही हो, सब सही हो। ल हेर ब्रो, ल हेर ब्रो, ल हेर ब्रो, ल हेर, ल हेर ब्रो, ल हेर, ल हेर, हेर हेर ब्रो, सब सही हो। ल हेर, म कहीँ गल्ती छैन कि ब्रो। हामी आउने हो, हामीले अलरेडी गीत बनाइसके, दुःख गरिसकेको छ, लेखिसकेको छ, म्युजिक बनाइसकेको छ, भिडियो बनाइसकेको छ, गीत हिट भइसकेको छ होइन। अनि कन्सर्टमा बोलाउनुहुन्छ मान्छेले माया गरेर, शुभचिन्तक दर्शकहरूले जाने हो, दर्शकहरूको अगाडि एकछिन उभिने हो, रमाइलो उहाँहरूलाई। ओहो मैले सुनिरहेको मान्छे, मैले देखिरहेको मोबाइल भिडियोमा हेरिरहेको मान्छे ल प्रत्यक्ष रूपमा हाम्रो गाउँठाउँमा आएर गीत गाइदिनु भयो, त्यही ठुलो कुरा हो नि उनीहरूको लागि, त्यही राम्रो कुरा हो नि। थोरै अरिजित सिंह बोला हो र, म थोरै अरिजित सिंह हो होइन, एक ठाउँमा बसेर गाउँछ नि, त्यस्तो होइन नि ब्रो। हामी त उफ्रिने हो, भाइ बान्ने हो चिलमा। यो कुरा सकियो अब। अब नेक्स्ट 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 कुरा है, नेक्स्ट नेक्स्ट के छ?
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।